Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आज पुनः पहाड आएकी छिन्। आज गोर्खा रंगमञ्च भवनमा जीटीए सभागृहमा सभाध्यक्ष अन्जुल चौहानको सभापतित्वमा आपतकालीन बैठक सम्पन्न भयो। मुख्यमन्त्री प्रेमसिंह तामाङले आज सम्मान भवनमा कनेक्ट टु सीएम प्लेटफर्मको शुभारम्भ गरे। This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आज पुनः पहाड आएकी छिन्। गत 4 अक्टोबरको राति आएको प्राकृतिक प्रकोपको निरीक्षण गर्न र आपदामा परेर मृत्यु भएका मृतकका परिवारलाई राहत राशि प्रदान गर्न गत 7 अक्टोबरको दिन खरसाङ खण्डको दुधे आएकी थिइन् भने आज फेरि उनी पहाड आएकी छिन्। आज मुख्यमन्त्री ममता ब्यानर्जी अलिपुरद्वारको कार्यक्रम सकेर सिलगढी आएपछि सोझै सुकुना हुँदै राष्ट्रिय राजमार्ग 110 अन्तर्गत तीनधारे महानदी भएर खरसाङको गिद्ध पहाड स्थित सर्किट हाउसमा आएकी छिन्। उनी साँझ 6 बजेको समयमा खरसाङको गिद्ध पहाड स्थित सर्किट हाउसमा आइपुगेकी थिइन्। उनी भोलि मिरिक जाने कार्यक्रम रहेको छ भने मिरिकबाट दार्जिलिङ गएपछि सिलगढी भएर कोलकाता फर्किने कार्यक्रम रहेको तिनले बताएकी छिन्। आज मुख्यमन्त्री ममता ब्यानर्जी साँझमा खरसाङको गिद्ध पहाड आइपुग्दा तृणमूल कांग्रेसको पदाधिकारीहरू र कार्यकर्ताहरूले स्वागत जनाएका थिए। यस क्रममा हिल तृणमूल कांग्रेस अध्यक्ष एवं पूर्व सांसद शान्ता छेत्री लगायत अन्यहरू उपस्थित रहेका थिए। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई स्वागत गर्न उपस्थित रहेकी हिल तृणमूल नेत्री एवं पूर्व सांसद शान्ता छेत्रीले पत्रकारहरूलाई सम्बोधन गर्दै विस्तृत रूपमा जानकारी गराएकी छिन्।
खरसाङ का जो हम लोग का गवर्नमेंट का गेस्ट हाउस है, सर्किट हाउस है, वहाँ पर हम लोग का राज्य का मुख्य सम्माननीय मुख्यमंत्री एवं हम लोग का ऑल इंडिया तृणमूल कांग्रेस की चेयरपर्सन सुश्री ममता बनर्जी कल ही आ गई है। This is second time जो हादसा होने के बाद में 4 अक्टूबर में जो घटना हुआ है, जो नेचुरल कैलेमिटी से जो डिस्ट्रॉय हुआ है, जो डुअर्स में, पहाड़ में, तो बहुत क्षति हुआ है। तो इसके जायज़ा लेने के लिए, देखने के लिए, आज पब्लिक के साथ में मिलने के लिए, रिव्यू करने के लिए ये दोबारा सेकेंड टाइम दीदी आ रही है। मैं हम लोग का संपूर्ण पहाड़वासी का तरफ से मैं हम लोग का मुख्यमंत्री, सम्माननीय मुख्यमंत्री को हार्दिक नमस्कार और धन्यवाद देना चाहती हूँ। और ये जो 4 तारीख का बाद में दीदी 6 तारीख अक्टूबर को तुरंत नॉर्थ बंगाल में आई थी, तो उस समय डुअर्स में गया। उसके बाद में 7 तारीख को जो हम लोग का जो मिरिक में जो हादसा में 13 पीपल मारा गया था, उन लोग का 5 लैक्स करके चेक दुधिया में दिया था। उस समय मैं भी मौजूद थी। और साथ साथ में जो जिसका घटना हुआ था, जो जिसका डेथ हुआ था, उसका परिवार को एक एक जन को होमगार्ड के नौकरी का देने का वादा किया था। उसके बाद में।
गोर्खा रंगमञ्च परिसर स्थित जीटीए सभागृहमा आज सभाध्यक्ष अन्जुल चौहानको सभापतित्वमा आपतकालीन बैठक सम्पन्न भएको छ। बैठकमा दार्जिलिङ पहाडमा हालसालै आएको आपदाको परिप्रेक्ष्यमा तत्कालीन राहत तथा पुनर्स्थापना कार्यहरू प्रभावकारी बनाउने उद्देश्यले आपदा व्यवस्थापन समिति गठन गरिएको छ। समितिको अध्यक्षमा सभासद कमल सुब्बा रहनेछ। सदस्यहरूमा अजय एडवर्ड्स, विनय तामाङ तथा अन्य सदस्यहरू समावेश भएका छन्। मूल्याङ्कन समितिले प्रस्तुत गरेको प्रारम्भिक प्रतिवेदन अनुसार उक्त आपदाबाट भएको क्षतिको अनुमानित रकम करिब 950 करोड रहेको छ। बैठकमा राज्य तथा केन्द्र सरकारले यस घटनालाई राज्य स्तरीय र राष्ट्रिय आपदा घोषणा गर्नुपर्ने प्रस्ताव पारित गरिएको छ। यदि कुनै क्षतिको विवरण छुटेको छ भने सम्बन्धित पक्षले आगामी 24 घण्टाभित्र समितिलाई उपलब्ध गराउन पर्नेछ भनी बताएका छन्। नवगठित आपदा व्यवस्थापन समितिले राज्य तथा केन्द्र सरकारसँग निरन्तर संयोजन गरी राहत, पुनर्निर्माण तथा पुनर्वासको कार्य अघि बढाउने बताइएको छ।
प्रिपोन गर्नुको सबैभन्दा ठुलो उद्देश्य चाहिँ के थियो भने जुन प्रकारले 4 तारिक अक्टोबरमा ठुलो एउटा आपदा यो पहाडलाई अथवा जीटीए क्षेत्रमा आइपर्यो र जब हामी 5 तारिकदेखि अथवा 4 तारिक 5 तारिक बिहानदेखि जब हामी ठाउँ ठाउँमा भिजिट गर्न थाल्यौँ, ठाउँ ठाउँमा सम्पूर्ण हामी मात्रै होइन, जसले पनि सबै जना मिलेर जुन प्रकारले भिजिटहरू गर्दाखेरि जुन चाहिँ सिरियसनेस देख्यौँ, त्यो सिरियसनेसलाई हेरेर जुन चाहिँ प्रकारको एकदमै भीषण आपदालाई हेरेर हामीले 14 तारिक जुन चाहिँ कन्फर्म गरेको जिटिए सभा थियो त्यसलाई अझै एक दिन अगाडि हामीले सारेर हाम्रो त्यसमा हाम्रो एउटा सिन्सियरिटी अथवा त्यसमा हाम्रो गहिरोपना ज्यादाभन्दा ज्यादा कन्सर्न लिएको कुरा म तपाईँहरूलाई यहाँबाट भन्न चाहन्छु। अनि माननीय मुख्यमन्त्री ममता ब्यानर्जीजी पनि दार्जिलिङ भिजिटमा आउनुहुने कुराले गर्दा र हामीले समयमा जिटिए सभा गरिसकेपछि त्यसको रिपोर्टहरू अथवा जिटिए सभाको मार्फत हामी धेरैवटा डिस्कसनहरू पनि गर्न सक्छौँ भन्ने लागेर हामीले यसलाई आज 14 तारिकको बदली 13 तारिक गरेको। आजको बैठकमा म
जनमुखी शासनतर्फ एक महत्त्वपूर्ण कदम चाल्दै मुख्यमन्त्री प्रेमसिंह तामाङले आज सम्मान भवनमा कनेक्ट टु सीएम प्लेटफर्मको शुभारम्भ गरेका छन्। उक्त पहल मार्फत नागरिकहरूले सिधै मुख्यमन्त्री कार्यालयमा गुनासो, सुझाव र सेवा सम्बन्धी जानकारी दिन सक्ने बताइएको छ भने सेवाहरू 14 अक्टोबर 2025 देखि दैनिक बिहान 10:30 बजेदेखि अपराह्न 4 बजेसम्म 8001681188 र 9332781188 मा उपलब्ध हुने बताइएको छ। मुख्यमन्त्रीले उक्त कार्यक्रम सरकारको आँगनमा सरकार दृष्टिकोण अनुसार गरिएको बताउँदै सबैलाई जोड्ने उद्देश्य रहेको उल्लेख गरेका छन्। यस अवसरमा मुख्यमन्त्री योजना एकीकृत व्यवस्थापन प्रणाली नामक डिजिटल प्रणालीको पुनः सुरुवात गरिएको छ। कार्यक्रममा मुख्यमन्त्री कार्यालयका सचिव, सल्लाहकार, पदाधिकारी तथा अन्य अधिकारीहरूको उपस्थिति रहने बताइएको छ। एनएचआईडीसीएलले सिलिगुडी रम्फू बीचको NH 10 सडक आज 13 अक्टोबर दिउँसो 1 बजेदेखि 16 अक्टोबर साँझ 6 बजेसम्म पूर्ण रूपमा बन्द रहने जनाएको छ। सडकको 29 माइल नजिकै बेन्च धस्किएकोले सुरक्षा कारण देखाउँदै सबै किसिमका सवारी साधनको आवागमन रोकिएको हो। सडक बन्द अवधिमा ट्राफिक व्यवस्थापन जिल्ला प्रशासनको सामान्यमा गरिने जनाएको छ। सिलिगुडीका भाजपा विधायक शङ्कर घोषले पश्चिम बंगाललाई नरक भनी कडा टिप्पणी गर्दै ममता ब्यानर्जी नेतृत्वको सरकारलाई विसर्जित गर्नुपर्ने अडान राखेका छन्। बीजपुरको हाली सहर वार्ड नम्बर 2 मा आयोजित बैठकपछि उनले तृणमूल कांग्रेस र मुख्यमन्त्री ममता ब्यानर्जीमाथि तीव्र प्रहार गरे। उनले भने, मुख्यमन्त्रीको परिवारकी छोरीहरू समेत सुरक्षित छैनन्। महिलाहरूले सडकमा उत्रेर तृणमूल सरकार विरुद्ध आवाज उठाउनुपर्छ। घोषले तृणमूललाई राष्ट्रिय चोरहरूको पार्टी भन्दै राज्यको वर्तमान स्थिति नरक राज भएको आरोप लगाएका छन्।
আমি এর আগেও বলেছি যে এটা একটা নরকের রাজত্ব তৈরি হয়েছে। 2011-র পরবর্তীতে পশ্চিমবঙ্গ এরকম অনেক ঘটনার সম্মুখীন হয়েছে, যেখানে ব্লাড ডোনেশন ক্যাম্প ভাঙচুর হয়েছে, লাইব্রেরির বই পোড়ানো হয়েছে। ফলে রিলিফ মেটেরিয়াল ডিস্ট্রিবিউশনের সময় মার খাওয়াটাতে এটা আমি অন্তত আশ্চর্য বোধ করি না, কারণ যাদের রাজনীতির উদ্দেশ্যটাই হচ্ছে ব্যবসা, তাদের পক্ষে এই ধরনের কাজ করাটা আমার মনে হয় না কোনো অস্বাভাবিক বিষয়। তৃণমূল কংগ্রেস শাসক দল এবং তাদের অত্যাচার, বিশেষ করে মাননীয় মুখ্যমন্ত্রী এবং তার পার্ষদরা এই রাজ্যে একটা লুটেরাদের রাজত্ব তৈরি করেছেন। কেউ বলেন যে তৃণমূল কংগ্রেস হচ্ছে একটা দুর্বৃত্তদের সংগঠিত রাজনৈতিক দল, আবার অনেককে বলতে শুনেছি এটা একটা জাতীয় চোরের দল। ফলে এদের কাছ থেকে এই ধরনের ঘটনা ঘটাতে আমি অন্তত আশ্চর্য হইনি।
বেরোচ্ছি যে
অনেক প্রত্যাশিত বলেই তো আজকে শুধু আমি কেন, খগেনদা কেন, কুমার।
मुख्यमन्त्री ममता ब्यानर्जी आज दिउँसो करिब 1:30 बजे बामनडागा मोडल गाउँ पुगेकी थिइन्, जहाँ उनले बाढी पीडित परिवारहरूसँग भेट गर्दै राहत सामग्रीहरू वितरण गरे। साथै बाढीमा ज्यान गुमाएका परिवारको 10 सदस्यलाई सरकारी जागिरको व्यवस्था गरेका छन्। मुख्यमन्त्रीले पीडितहरूलाई क्षतिग्रस्त घरहरूको पुनर्निर्माण सहित सम्पूर्ण सरकारी सहायता प्रदान गर्ने आश्वासन दिएका छन्। त्यसपछि उनले टन्डुवाडी प्रभावित क्षेत्रको निरीक्षण गरेका छन् र पैदल हिँड्दै क्षतिग्रस्त टनाटनी पुलको पनि स्थलगत अवलोकन गरेका छन्।
राष्ट्रिय राजमार्ग 10 मा सुरक्षाको कारण सिक्किम र बंगालका मालवाहक सवारी आवत जावतमा NHIDCL को अधिसूचना अनुसार प्रतिबन्ध लगाइएको थियो। चालकहरूको समस्यालाई लिएर मल्ली चालक संगठनले सिक्किमका सांसद इन्द्रहाङ सुब्बा र दार्जिलिङका सांसद राजु विष्टलाई अपील गरेका थिए। उनीहरूको पहलपछि लोड भएका ट्रकहरूलाई गत राति नै चल्ने अनुमति दिएपछि संगठनले दुवै सांसदप्रति आभार प्रकट गरेका छन्।
र विशेष गरी हामीले हिजो सिक्किम अनि दार्जिलिङका सांसद है दुवैजनालाई हामीले अपिल गरेको थियौँ। हामीले डाक्टर इन्द्रहाङ सुब्बा सर अनि राजु विष्ट सरलाई हामीले एउटा अपिल गरेको थियौँ ताकि हिजो साँझ हाम्रो जति पनि खसीका चालकहरू बाटोमा अलपत्र भएर बसिएको छ र त्यो चालकहरूलाई चाहिँ तपाईँहरूले घरसम्म है आफ्नो आफ्नो ठाउँसम्म पुग्ने एउटा अपिल गरेको थियौँ र यो कुरो सायद उहाँहरूले सुनिदिनु भयो र हिजो राति नै मलाई कल आयो है, बाट गाडीहरू छोड्नेछ, जति पनि गाडीहरू छ बाटोमा तपाईँहरूको गाडीहरू छोड्नेछ, तपाईँहरूले सर्कुलेट गराइदिनुहोस् तपाईँहरूको वाट्सएप ग्रुपतिर भनेर भन्नुभएको थियो। र मैले राति नै धेरै जग्गा कलहरू गरेर धेरैजनालाई मैले वाट्सएप ग्रुप मार्फत सबै जनाइदिएँ र म एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो।
अब पालो भएको छ छोटो विज्ञापनको।
लाखको चिन्ता छुट्छ जब हुन्छ करोडौंको वर्षा।
पन्जाब लटरीले तपाईलाई दिँदैछ 11 करोड जित्ने मौका, त्यो पनि ग्यारन्टी, किनकि ड्र केवल बिक्री भएका टिकटबाट हुनेछ। मतलब पहिलो पुरस्कार 11 करोड आउनेछ, दोस्रो पुरस्कार 3 करोड, तेस्रो पुरस्कार 1.5 करोड। ड्र 31 अक्टोबर, टिकट मूल्य 500 रुपैयाँ। Punjab state dear Diwali bumper. तपाई पनि हुनुहोस् तयार, लटरी डियर भाग्यले गर्छ चियर। 11 करोड, 11 करोड, 11।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000। मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
Please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है। पहले खाओ फिर तारीफ करना। वाह, कितना स्वादिष्ट खाना। मेरे हाथों में तो जादू है। मेरे हाथों के साथ साथ स्पाइस सुपाई मसाला का भी कमाल है। स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस सुपाई मसाला।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
इस त्योहार लेकर आइए अपने घर खुशियां और नई सवारी। Festive deals on wheels, drive home happiness. सिर्फ कौशल Hyundai से। Hyundai गाड़ियों पर मिल रहा है जबरदस्त festive offer. GST price cut से गाड़ियां और भी किफायती, चाहे बजट फ्रेंडली एक्स्टर, i10 या i20 हो या फिर लग्जरी वेन्यू, वेरना, ऑरा और क्रेटा, हर रेंज में आपके लिए है शानदार विकल्प। तो देर किस बात की, आज ही आइए कौशल Hyundai, Matigara, Siliguri और बचाइए ढेर सारे पैसे, क्योंकि ये सही समय है अपनी नई Hyundai घर लाने का।
मिसेस कपूर, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या?
हमने रॉयल ओक से नया फर्नीचर लिया है ना।
हैं?
अप टू 70% डिस्काउंट पर।
हाँ, अच्छा है ना?
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
ऑफर निकलना चाहे।
What's your favorite beverage? A strawberry milkshake. Movie, Agnipath. Food, butter chicken. Home interiors, Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा,
केवल 6 रुपियाँमा 1 करोड,
6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Muthoot finance gold loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। ওয়ানাকম মিসেস আইয়ার, ওকে মা।
আপনার সঙ্গে কথা বলে খুব ভালো লাগছে স্যার। আমার সোনার জন্যই আমার মেয়ে আজ ক্রিকেটার হতে পারছে।
Super super. Kumar সাহেব, আপনি বলুন কি খবর?
আরে দারুণ খবর স্যার, আমার সোনা দিয়ে আমার ট্রান্সপোর্ট বিজনেস রমরম করে চলছে।
আরে বাহ, কি ব্যাপার! তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1-800-313-1212।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। दार्जिलिङका विभिन्न स्थानमा आएको भीषण पहिरोले जनधनमा ठूलो क्षति पुर्याएको छ। यस्तो भीषण परिस्थितिमा विधायक निरज जिम्बा तामाङ पीडित गाउँहरूमा पुग्दै पीडितहरूसँग भेटघाट गरी राहत सामग्री पनि वितरण गर्दै आएका छन्। दुर्गम बाटो, कमजोर सञ्चार जस्ता चुनौतीका बावजुद उनले कसैलाई एक्लो महसुस हुन नदिने प्रतिज्ञा व्यक्त गरेका छन्। पछिल्लो रात उनले टिमसहित एक टाढाको गाउँमा पुगेर पीडितलाई त्रिपाल, न्यानो कपडा र आर्थिक सहयोग प्रदान गरेका छन्। नाम्चीमा 50 जना युवाहरूको तेस्रो ब्याचको आपदा मित्र तालिम आज IHCAE केम्चामा सुरु भएको छ। NDMA र SSDMA को सहकार्यमा आयोजित 5 दिने तालिममा उद्धार, राहत र प्राथमिक उपचार सम्बन्धी सिपहरू सिकाइँदैछ। मुख्य अतिथि MT शेर्पाले विपद बेला अग्रपन्थीमा खटिन स्वयंसेवकहरूलाई तयार रहन आग्रह गरे भने उत्कृष्ट स्वयंसेवकलाई सम्मान गरिने बताएका छन्। तालिमपछि सहभागीहरू जिल्ला स्तरीय आपदा मित्र समूहमा समावेश गरिने बताइएको छ। पोखरेबुङ नागरी राङभाङ भेल्ली शिल्पकार संगठनको तत्वावधानमा हिजो पहिरो प्रभावित क्षेत्र राङभाङ तामाकोशीका प्रभावित व्यक्तिहरूको निमित्त बस्न योग्य अस्थायी घर निर्माण गरिएको छ। संगठनका पदाधिकारी तथा सदस्यहरूले श्रमदान गरेर पीडितलाई सहयोग गरेका छन्। यसको साथै आगामी दिनमा पनि संगठनद्वारा प्रभावित क्षेत्रका नागरिकलाई सहयोग पुर्याउने प्रतिबद्धता जनाएको छ।
बतै तामाकोशी है मात्रै नभएर सम्पूर्ण क्षेत्रमा जुन चाहिँ 4 तारिक अक्टोबरको भल पहिरोले एकदम विनाशक भल पहिरोले क्षतिग्रस्त गरेको थियो है। र अब त्यो क्षतिग्रस्त जग्गामा चाहिँ आज हामी पोखराबुङ रङभाङ भेल्ली नागरिक क्षेत्र शिल्पकार सङ्गठनले आज हामी यहाँ जो चाहिँ सहयोगको निम्ति है यहाँ श्रमदान गर्नु आएको छ। जस्तै अब हाम्रो यहाँ सर हुनुहुन्छ निलम सर है, उहाँको पनि एकदमै क्षतिग्रस्त भएको छ। त्यसमा चाहिँ हामी सम्पूर्ण शिल्पकार सङ्गठनको आएर उहाँहरूलाई सपोर्ट गऱ्यौँ है, फिजिकली सपोर्ट गऱ्यौँ होइन। र पछि यदि उहाँहरूलाई अझ सहयोग पऱ्यो भने।
प्रजातान्त्रिक असंगठित श्रमिक संगठन खरसाङ महकुमा समितिको सभा संगठनका कार्यवाहक सचिव रञ्जन तामाङको अध्यक्षतामा सम्पन्न भएको छ। उक्त सभा खरसाङका प्रतिनिधिहरूलाई लिएर सम्पन्न भएको छ। सभालाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टाउन कमिटिका कार्यकारी सदस्य सन्तोष पडीले सञ्चालन गरेका थिए भने भागोप्रमो टाउन कमिटिका मूल सचिव बिरबल पाखरिन, सदस्य सनी तामाङको विशेष उपस्थिति रहेको थियो। सभामा कोक्रेन होटल कर्मचारीहरूका संयोजकको निमित्त सबिन गुरुङलाई चयन गरियो भने सभामा कोक्रेन होटलबाट 28 जना सदस्यहरूको उपस्थिति रहेको थियो। आगामी दीपावलीपछि कमिटी पनि गठन गरिने जानकारी दिएका छन्।
आज कोक्रेन प्यालेसका जति पनि असङ्गठित श्रमिक सङ्गठनका त्यहाँ जति पनि काम गर्ने दाजुभाइहरू हुनुहुन्थ्यो, उहाँहरूले भारतीय गोर्खा प्रजातन्त्र मोर्चा पार्टी लगायत श्रीमान अनित थापा महोदयको कार्यशैलीलाई आत्मसात गरेर विश्वास अनि भरोसा गरिकन आज यसरी यो पार्टी कार्यालयमा आएर उहाँहरूले आजदेखि यो श्रमिक सङ्गठनमा सम्मिलित हुनुभएको छ। यसर्थ उहाँहरूलाई हामी पार्टीको तर्फबाट पनि स्वागत जनाउँदछौँ र पार्टीको तर्फबाट आउँदो दिनमा जति पनि गर्नुपर्ने हामीले गर्नुपर्ने सरसहयोगहरू छ, उहाँलाई दिनुपर्ने सरसल्लाह त्यो सबै हामी मिलेर गर्नेछौँ। र वर्तमान अवस्थामा विपक्षका मानिसहरूले औँला उठाउने र दोस्याउने कुरा मात्रै पार्टी अनि पार्टी अध्यक्ष श्रीमान अनित थापालाई गरिरहेको समयमा उहाँको कार्यशैली, उहाँको कर्म नै सिद्धान्तलाई मन पराएर र उहाँले गरेको कामलाई देखेर आज जसरी पनि यसरी उहाँहरू आएर यो समर्थन जनाउनु भएको छ, यो एउटा पुख्ता सबुत हो कि अहिले पहाड।
विगत 4 अक्टोबरमा आएको विनाशकारी भल पहिरोले पहाडको विभिन्न स्थानहरूमा ठूलो क्षति पुर्याएको छ भने पहिरोको कारण हाल धेरै परिवारहरू घरविहीन बनेका छन्। यस्तै एक उदाहरण हो जोरबंगलो सुके पोखरी खण्ड अधीनस्थ लिङ्गिया मारेबुङ ग्राम पञ्चायतको सालु, जहाँ पहिरोले एकजनाको ज्यान लिएको थियो भने 19 परिवार विस्थापित बनेका छन्। पहिरोको कारण उनीहरूको हाल बास टुटेको छ भने उनीहरू सामूहिक रूपमा बस्न बाध्य बनेका छन्। गाउँभन्दा माथिबाट आएको पहिरोले उनीहरूको बास सदाको लागि टुट्ने भएपछि चाँडै सुरक्षित स्थानमा आफ्नो आवास बनाइदिने पीडितहरूले अनुरोध गरेका छन्। 104 वर्षीय बौद्ध धर्मगुरु स्याङदेन मेमेको आज बागमारा बस्तीमा बौद्ध परम्परा अनुसार अन्तिम संस्कार सम्पन्न भयो। उनी झ्याङतेर सामतेलिन छोएङलिङ गुम्बाका मुख्य धर्मगुरु रहेका थिए भने उनको निधन 9 अक्टोबर बिहिबार राति भएको थियो। पार्थिव शरीरलाई पूजा अर्चना गरी अन्तिम दर्शनको लागि घर र गुम्बामा राखिएको थियो। गाउँकै नजिक बौद्ध विधि अनुसार लामा गुरुहरूको उपस्थितिमा अन्त्येष्टि गरिएको छ। धर्मगुरुकी पत्नी, छोराछोरी, नातानातिनी तथा आफन्तजनले श्रद्धाञ्जली अर्पण गरेका छन् भने सिलिगुडी, तिनधारे, सिक्किम, नेपाल लगायत स्थानबाट शिष्य र धर्मगुरु उपस्थित थिए। धर्मगुरुको योगदानबारे उपस्थित गुरु र समितिका पदाधिकारीहरूले जानकारी दिएका छन्।
परम पूज्य हाम्रो लागि त महामहिम है स्याङदेन मेमे आज हामी माझ रहनु भएन है। र त्यसले गर्दाखेरि हामी सम्पूर्ण सिमलिङवासी को तर्फबाट उहाँलाई हार्दिक श्रद्धाञ्जली र उहाँको आत्माले है सिंखामा बास पाउन् है, अमिताभ बुद्धको भवनमा उहाँ पुग्न पाओस् भन्दै उहाँले हामीलाई जुन जुन प्रकारको उहाँले हामीलाई एउटा सेवा पुर्याउनु भएछ है, एउटा पुजारी भएर लामा भएर है हाम्रो सिमलिङतिर उहाँ एकदमै उहाँलाई नै हामी सबैजनाले एउटा यो सम्पूर्ण क्षेत्रको हाम्रो हेड लामा भनेर हामी मान्थ्यौँ र आज हामी माझ हुनुहुन्न। हामी एकदमै उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ। यहाँ हाम्रो स्याङदेन मेमेको चाहिँ सबैभन्दा ठुलो योगदान छ हाम्रो सिमलिङको गुम्बामा, साथसाथै सम्पूर्ण गाउँमा, किनभने उहाँले हाम्रो।
मिरिक रनर्स इनिसिएटिभका कृष्ण तामाङको नेतृत्व टोलीले 2025 को वेदान्त दिल्ली हाफ म्याराथनमा भाग लिएका छन्। 40,000 भन्दा बढी धावकहरूलाई पछि पार्दै कृष्ण तामाङले पुरुष 60 देखि 64 वर्गमा 29.1 मिनटको समयसहित दोस्रो स्थान हासिल गरे। शिवकुमार राई, वोङ दोर्जे तामाङ र रजेन जिम्बा पनि सफलतापूर्वक दौड पूरा गरे। टोलीले सांस्कृतिक पहिचान पनि प्रस्तुत गर्दै सुमन गिरीले परम्परागत दाउरा सुरुवाल र ढाका टोपीमा दौडेर नेपाली गौरव देखाएका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।